हेलो हेलो साथीहरू, नमस्ते अनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आराम हुनुहुन्छ होला, म पनि आरामै छु है। आज चाहिँ मैले चिकन लिएर आएको थियो, त्यही भएर यसलाई मेरो स्टाइलले चिकन ग्रेभी बनाउँदैछु है। हजुरहरूले अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला, अझै पनि लाइक कमेन्ट गरेको नयाँ कोही हुनुहुन्छ भने गर्नुहोला है। अब मैले 1 केजी मासु ल्याएको छु हैन। यसमा मैले इलायची, बडा इलायची हैन, दालचिनी, लौङ, यो मैले 4 आइटम मैले राखेको छु है। यो चाहिँ आफ्नो स्वादको लागि हो। जस्तो हामीले अदुवा, लसुन हैन, त्यो हामीले बेसार त्यो हाल्ने त त्यो आफ्नो ठाउँ छै छ। त्यसको अलावा चाहिँ मैले मिक्सरमा हालेर कुट्छु हैन। यो प्याज देख्नुहुन्छ, मैले यति प्याजलाई मैले मजाले 4 पिस या 2 पिस गरेर मैले मिक्सरमा मजाले झोल बनाउँछु है, रस बनाउँछु यसको। अनि टमाटरको पनि मजाले मैले यसलाई के गर्छु, रस बनाउँछु। रस बनाएर मैले फेरि यसलाई तपाईँको मेरो स्टाइलले है, हजुरहरूले कसरी बनाउँछ त्यो आफ्नो ठाउँ छ हैन, तर मैले चाहिँ आफ्नो हिसाबले मैले चिकन ग्रेभी बनाउँदैछु। ल आउनुहोस् जाउँ हेरौँ है, हेर है त। ल साथीहरू, मैले चाहिँ यो तपाईँले देखिरहनु भएको छैन, यो काटेको प्याजलाई मैले मजाले के गरेको छु, ग्राइन्डरमा हालेर मजाले तपाईँलाई पिसेको छु है। अब मान्छेले मैले चाहिँ मेरो स्टाइलले बनाएको होइन। अब यसलाई मजाले के गर्छु, मिक्सरमा मजाले मैले यसलाई गर्छु, एकदम त्यो पिस बनाउँछु, एकदम धुलो बनाउँछु, रस बनाउँछु। यसलाई मैले देखिरहनु भएको छ तपाईँले होइन, यसलाई रस बनाउँछु मैले। यो हुनको बादमा फेरि मैले के गर्छु तपाईँको, मैले फेरि टमाटर पनि राख्छु है, किनभने यो मैले पिसेको अलिकति राम्रोसँग बिचिएन छ, तर अलिअलि बचेको रहेछ दाना छोट छोटै चौकाहरू, त्यो भएर मैले फेरि दोबारा गरेको छु होइन, दोबारा गरेको, त्यही भएर तपाईँहरूलाई अलिकति डाउट भएको होला, मैले दोबारा गरेको है, किनभने राम्रोसँग पिसेको रहन्छ, त्यही भएर अलिकति टाइट छ, फेरि खोल्न पनि अलिकति गाह्रो छ। यो मैले चाहिँ तपाईँको प्याज चाहिँ मैले लगभग त्यो 5-7 पिस जो थियो त्यसलाई मजाले पिसेर गरेँ। अहिले मैले टमाटर गर्दैछु। टमाटरमा पनि मैले अलिकति हल्का थोरै टमाटरलाई त पर्दैन, र प्याजहरू गर्दा चाहिँ अलिकति पानी राखेर गर्दा राम्रो हुन्छ, किनभने सुक्खा हुन्छ, त्यही भएर त्यति उ गर्ने समस्या ऊ हुन्छ, मतलब पिसिन अलिक गाह्रो हुन्छ, टाइम लाग्छ। त्यही भएर अहिले चाहिँ मैले टमाटरलाई गर्दैछु, टमाटरलाई पिस्दैछु है। यो टमाटर पिसेपछि चाहिँ म फेरि मासुतिर लाग्छु, कस्तो हुन्छ हैन। ल हेर्नुहोस् है, यो मैले पिसिसकेको छु हो। अब गर्छु म, फेरि आउँछु मासु कसरी पकाउने त मेरो स्टाइलले म देखाउँछु हजुरलाई। लाउनुहोस् मजाले। ल साथीहरू, अब मैले मासु बनाउनलाई चाहिँ मैले ग्यास बालिसकेको छु, हजुरले देखिरहनु भएको छ होइन। मैले कराई पनि बसालेँ। अब मैले तेल राख्छु है। अब म तेल राख्दैछु, यो मैले तेल हाल्दैछु। मैले आफ्नो हिसाबले तेल हालेको छु। अनि कसैले तेल धेरै खानुहुन्छ भने तेल धेरै पनि हाल्न सक्नुहुन्छ, अलिक कसैले कम खालको खानुहुन्छ भने कम पनि राख्न सक्नुहुन्छ है। या तपाईँहरूले आफ्नो खानाको हिसाबले त्यो चाहिँ राख्न सक्नुहुन्छ है। तेल धेरै थोरै गर्ने चाहिँ कराई ठुलो भएर हो के हो, मासु त तलैदेखि हरायो त। मैले यसरी बेला मजाले भुट्छु होइन। तपाईँको अलि बेसार हाल्दैछु, यो आफ्नो हिसाबले हाल्दैछु मैले बेसार होइन। बेसार पनि कसैले अब अलिकति धेरै कसैले कम, आफ्नो हिसाबले हुन्छ। अब नुन हाल्दैछु मैले पनि, नुन पनि। यो चाहिँ मैले मजाले भुट्दैछु है साथीहरू, हेरिरहनु भएको छ हजुरहरूले होइन। यसलाई मजाले भुट्छु मैले वर्र पार्ने गरेर होइन। हजुरहरूले देख्नुभएको छ अहिले रातो रातो हुन आँटेको छ होइन। यसलाई मजाले चलाउँछु मैले, मजाले चलिरहेको छ यो, हेर्नु हजुरहरूले। अब यो किनभने धेरै अब मजाले लगभग पाकिसक्न लाग्यो त। अब मैले हाल्छु यो प्याजको हाल्छु है, यो प्याज हालेको छु मैले होइन। यसलाई पनि तपाईँले मजाले पकाएको हुनुपर्छ, नर्मल पनि 7-8 मिनट मजाले पाक्नुपर्छ है। यो मजाले पाकेपछि यो अलिकति ग्रेभी ग्रेभी बन्न आउँछ। यसलाई मजाले पकाउनुपर्छ है। ल आउनुहोस् अझै हेरौँ है कसरी बन्छ त है।
साथीहरू, अब मैले हजुरहरूले देख्नु होला होइन, मैले चाहिँ मेरो स्टाइलले त्यो प्याजलाई मजाले मिक्सरमा मैले पिसेको थियो, त्यो पनि हालेँ। जो टमाटरमा पिसेको थियो त्यो पनि हालेँ, देख्नु होला। तर टमाटर र यो प्याजको हामीले जो रस पिसेर हाल्दा चाहिँ त्यसलाई चाहिँ मजाले पकाउनु पर्छ है, 5-7 मिनट। त्यो पाकेपछि बल्ल त्यसको टेस्ट अलग्गै छुट्छ। त्यहाँदेखि लगभग मैले 5-7 मिनट पकाएँ। उसको बादमा फेरि टमाटरलाई पिसेको थियो त्यो पनि हालेँ मैले। ल 5-7 मिनट त्यसलाई पनि पकाएँ होइन। त्यो पाकेपछि मैले लास्टमा फेरि अब मसलाहरू जस्तो मैले टेस्टीको लागि जो आइटमहरू देखाएको थियो होइन, सुकमेल, इलायचीहरू, लौङहरू, दालचिनीहरू त्यो हालेँ। त्यसको त्यो हाल्नको बादमा फेरि मैले के गरेँ भने तपाईँको लगभग फेरि त्यो अदरक लसुनको पनि पेस्ट बनाएर मैले त्यो पनि हालेँ। त्यो पेस्ट बनाउनको बादमा लगभग मैले फेरि लगभग 7-8 मिनट जस्तो मैले के गरेँ भने 7-8 मिनट जस्तो मैले फेरि त्यसलाई मजाले पकाएर त्यहाँदेखि मैले मतलब रसको हिसाबले कति जरुरी पर्छ त्यो हिसाबले चाहिँ गरेँ है। त्यहाँदेखि फेरि अब मैले मात्रै बनाउनु कुरो त भएन साथीहरू होइन, फेरि बुढीलाई मैले फेरि ढ्याँडो बनाउनु लाएँ। नानीहरूलाई चाहिँ उता फेरि हामीले खाना बनाइदिएछ होइन। अनि आज बुढो बुढीले फेरि आज मैले चाहिँ बनाएको चिकन ग्रेभी, बुढीले बनाएको ढ्याँडो। किन आज खानै खाने मन थिएन, फेरि के गर्ने के गर्ने भनेर सोचिरहेको। त्यहाँदेखि फ्रिजमा चिकन पनि थियो, फेरि होइन अब ढ्याँडो खाऊँ भनेर फेरि हामीले छतमा बाहिरै मजाले बसेर बनाउने प्लानिङ गरेको थियो, तर पानी पऱ्यो, त्यो कारणले गर्दा अलिकति भ्याइएन। यो चाहिँ हिजै हामीले बनाएको हो। अब हामीले यसलाई मजाले बनाएर फेरि च्याप्प बसेर खान्छौँ है। हजुरहरूलाई कस्तो लाग्छ होइन, के कसो हो, यसलाई अझै के गर्नु पऱ्यो मैले अझ राम्रो भिडियो बनाउनको लागि भनेर पनि यसो सल्लाह सुझाव पनि दिनु होला राम्रोसँग, यसलाई यस्तो गर्दा हुन्थ्यो कि भनेर होइन। मैले सक्ने त यति नै हो, त्यही पनि हजुरले केही सुझाव दिनुभयो होइन, मैले फेरि यसलाई पनि सुधार्ने मौका पाऊँ होइन। अब हाम्रो खाना पाकिसकेको छ होइन। अब हाम्रो चामल पाकिसक्यो, चिकन ग्रेभी पाकिसक्यो। अब हाम्रो सिर्फ ढ्याँडो पाक्न अलिकति बाँकी छ है, ढ्याँडो पाक्न बाँकी छ अलिकति। फेरि ढ्याँडो पाकेपछि हामी फेरि सट लगाएर फेरि च्याम्मा खान्छौँ है। हजुरहरूलाई को कोलाई मनपर्छ ढ्याँडो पनि भन्नुहोला। तर यो ढ्याँडो त खाएको त ओहो बडो टेस्टी बनायो आज भयो त। त्यही भएर यहाँ बुढीले के गर्दै हामीले चाहिँ होइन, यहाँ बुढाबुढी चाहिँ लागि हामीले चाहिँ खानालाई है। यो चाहिँ चिकन ग्रेभी बनाएको हो त्यो होइन, यो ढ्याँडो हो। अब आज हामीले नखाने पैसा नथियौँ, किनभने बेलुकीदेखि अलिक ढिलो खाजा खाएर भोक नै लागेको थिएन। त्यही भएर चलो आज चिकनको अलिकति रस बनाऊँ अनि खाऊँ भनेर ढ्याँडो बनाऊँ भनेर बुढाबुढी तम्सेर फेरि बनाएर हामी खान लाग्यौँ साथीहरू है। हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद छ। अब हामी चाहिँ यो चाहिँ मैले बनाएको स्पेसल ग्रेभी हो है। हजुरहरूलाई कस्तो लाग्छ सुझाव पनि दिनु होला होइन भन्दै आजलाई चाहिँ हामी यतिबाट बिदा लिन्छौँ है। ल सबैजनालाई ल बाई बाई। ल साथीहरूलाई सबैजना बाई बाई।